राजाहरूको पहिलो पुस्तक अध्याय 12। रहबामको विरुद्धमा इजरायलको विद्रोह। रहबाम शकेममा गए, किनकि सारा इजरायल तिनलाई राजा बनाउन त्यहाँ गएका थिए। जब नबातका छोरा यारोबामले यो कुरा सुने, तब तिनी मिश्र देशबाट फर्के। यसकारण मानिसहरूले यारोबामलाई बोलाइ पठाए र तिनी र इजरायलका जम्मै समुदाय रहबाम कहाँ गएर तिनलाई भने, तपाईँका पिताले हामीलाई गह्रौँ जुवा बोकाइदिनु भएको थियो, तर उहाँले हामीमाथि लगाउनु भएको यो कठोर परिश्रम र गह्रौँ जुवालाई तपाईँले हलुङ्गो गरिदिनुहोस् र हामी तपाईँको सेवा गर्नेछौँ। रहबामले जवाब दिए, मलाई 3 दिनको समय देऊ र फेरि आऊ। यसैले मानिसहरू गइहाले। तब राजा रहबामले तिनका पिता सोलोमन जीवित छँदा तिनका सेवा गर्ने धर्मगुरुहरूसित सल्लाह मागे। तिनले सोधे, यी मानिसहरूलाई मैले कस्तो जवाब दिनुपर्ने हो? तिनीहरूले भने, यदि आज हजुर यी मानिसहरूका सेवक भएर तिनीहरूको सेवा गर्नुहुन्छ र अहिले तिनीहरूले चाहेको जवाब हजुरले तिनीहरूलाई दिनुहुन्छ भने तिनीहरू सधैँ हजुरका सेवकहरू हुनेछन्। तर ती धर्मगुरुहरूले दिएको सल्लाह तिनले इन्कार गरे र तिनले आफूसँग बढेका र तिनको सेवा गर्ने जवान मानिसहरूको सल्लाह लिए। तिनले तिनीहरूलाई सोधे, तिमीहरूको सल्लाह के छ? तपाईँका पिताले हामीहरूमाथि बोकाउनु भएको जुवा हलुङ्गो गरिदिनुहोस् भन्ने यी मानिसहरूले बिन्ती गरेकोमा म कस्तो जवाब दिउँ? तिनीसँग बढेका ती जवान मानिसहरूले जवाब दिए, हजुरका पिताले हामीमाथि गह्रौँ जुवा बोकाइदिनु भएको थियो र त्यो हलुङ्गो पारिदिनुहोस् भनी हजुरलाई भन्ने यी मानिसहरूलाई भन्नुहोस्। मेरो कान्छी औँला मेरो पिताको कम्मरभन्दा मोटो छ। मेरा पिताले तिमीहरूमाथि गह्रौँ जुवा बोकाइदिनु भएको थियो, म त्यो अझ गह्रौँ पारिदिनेछु। मेरो पिताले तिमीहरूलाई बेतले कुट्न लगाउनुहुन्थ्यो, तर म तिमीहरूलाई बिच्छीहरूले डस्न लगाउनेछु। 3 दिनपछि म कहाँ आऊ भनी राजाले भने झैँ यारोबाम र ती सबै मानिसहरू रहबाम कहाँ फर्केर आए। राजाले ती मानिसहरूलाई कडा जवाब दिए। धर्मगुरुहरूले दिएको सल्लाह तिनले इन्कार गर्दै ती जवानहरूले दिएको सल्लाह मानेर भने, मेरा पिताले तिमीहरूलाई बेत लगाउनुहुन्थ्यो, तर म तिमीहरूलाई बिच्छीहरूले डस्न लगाउनेछु। यसरी राजाले ती मानिसहरूको कुरा सुनेनन्, किनकि सिलोका अबियाहद्वारा नबातका छोरा यारोबामलाई उहाँले भन्नुभएको वचन पूरा हुनलाई परमप्रभुले यस्तो स्थिति ल्याउनु भएको थियो। जब राजाले तिनीहरूका कुरा नसुनेका सारा इजरायलले देखे, तब तिनीहरूले राजालाई जवाब दिए, दाउदमा हाम्रो के हिस्सा छ र यिशैका छोरामा हाम्रो के भाग छ? हे इजरायली हो, आआफ्नो पालमा जाऊ। हे दाउद, तिमी आफ्नो घर सम्हाल। यसै कारण इजरायलीहरू आआफ्नो घर लागे, तर यहुदाका सहरहरूमा बस्ने इजरायलीहरूमाथि रहबामले अझै शासन गरे। राजा रहबामले बेगार काममा लगाउने मानिसहरूलाई जिम्मेवार अदोनिरामलाई पठाए, तर सबै इजरायलीहरूले तिनलाई ढुङ्गाले हानेर मारे। तापनि राजा रहबाम चाहिँ आफ्नो रथमा चढेर यरूशलेममा भागेर जान सफल भए। अनि आजको दिनसम्म दाउदका घरानाको विरुद्धमा इजरायल बागी भएको छ। जब यारोबाम फर्केर आएका छन् भनी सबै इजरायलीहरूले सुने, तब तिनीहरूले मानिसहरू पठाए र तिनलाई सभामा बोलाए र सारा इजरायलमाथि तिनलाई राजा तुल्याए। यहुदाको कुल मात्र दाउदका घरानाको राजभक्त भइरहे। जब रहबाम यरूशलेममा आइपुगे, तब सोलोमनका छोरा रहबामको निम्ति राज्य फिर्ता लिन इजरायलका घरानाको विरुद्धमा लडाइँ गर्न यहुदा र बेन्यामिनका कुलका 1,80,000 योद्धाहरूलाई तिनले भेला गराए। तर परमप्रभुका जन शमायाहकहाँ परमप्रभुको यो वचन आयो, सोलोमनको छोरो यहुदाको राजा रहबामलाई र यहुदा र बेन्यामिनका सारा घराना र बाँकी मानिसहरूलाई भन्, परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरू आफ्ना दाजुभाइ इजरायलको विरुद्धमा युद्ध गर्न उक्लेर नजाऊ। तिमीहरू हरेक आफ्नो घर फर्केर जाऊ, किनकि यो काम मैले गरेको हो। यसैले परमप्रभुले तिनीहरूलाई हुकुम गर्नुभए झैँ तिनीहरूले परमप्रभुको वचन पालन गरेर तिनीहरू आफ्नो घर गए। बेथेल र दानमा सुनका बाछा। त्यसपछि यारोबामले एफ्राइमको पहाडी देशमा भएको सेकेमलाई किल्ला बनाएर सुरक्षित पारे र त्यही नै बसोबास गरे। त्यहाँबाट गएर तिनले पनिएल सहर निर्माण गरे। यारोबामले आफ्नो मनमा यस्तो विचार गरे, यो राज्य दाउदको घरानातिरै फर्किजान्छन् होला।
यदि यी मानिसहरू यरूशलेममा परमप्रभुको मन्दिरमा बलिदान चढाउन गए भने तिनीहरूका मन आफ्ना प्रभु यहूदाका राजा रहबामतिर राजभक्त हुनेछ। तिनीहरूले मलाई मारेर राजा रहबामतिर फर्किजानेछन्। तब सरसल्लाह लिएर राजाले सुनका दुईवटा बाछा बनाए। तिनले मानिसहरूलाई भने, तिमीहरूलाई यरूशलेममा जान अति कष्ट हुन्छ। हे इजरायल हो, तिमीहरूलाई मिश्र देशबाट निकालेर ल्याएका तिमीहरूका देवताहरू त यहाँ पो छन्। तिनले एउटा बेथेलमा र अर्को चाहिँ दानमा स्थापन गरे। अनि यही कुरा इजरायलमा पाप भयो। मानिसहरू दान समेत त्यहाँ भएको देवतालाई पूजा गर्न जान्थे। यरोबामले डाँडाका पूजा गर्ने थानहरू पनि बनाए र ती लेबीको कुलका नभए तापनि सब थरीका मानिसहरूबाट पुजाहारीहरू नियुक्त गरे। तिनले आठौँ महिनाको 15 दिनमा यहूदामा भएको चाड जस्तै एउटा चाड ठहराए र वेदीमा बलिदानहरू चढाए। बेथेलमा आफूले बनाएका बाछाहरूका निम्ति तिनले बलिदान चढाए। बेथेलमा आफूले बनाएका डाँडा डाँडाका पूजा गर्ने थानहरूका पुजाहारीहरू पनि नियुक्त गरे। आठौँ महिनाको 15 दिनमा तिनले आफैले तोकेको महिनामा बेथेलमा आफूले निर्माण गरेको वेदीमा तिनले बलिदान चढाए। यसरी इजरायलका निम्ति तिनले चाड ठहराए र बलिदान चढाउनलाई आफै वेदीमा उक्लेर गए।